शान्ति। आज बाबाले हामी बच्चाहरूलाई कस्तो बादल बन्ने भन्नुभएको छ? चुस्त बादल। चुस्त बादल र सुस्त बादलको परिभाषा बाबाले बताउनुभयो। आज चुस्त बादल जो सागरबाट बादल बन्छ, बादल फेरि बर्सिन्छ, सुक्खा परेको ठाउँमा बर्सेर हरियाली बनाउँछ। त हामी त्यो सागरको बच्चा चुस्त बादल हौँ। त आज यो 2025 को नयाँ साल, नयाँ महिना, नयाँ दिन, यस विशेष दिनको उपलक्ष्यमा यहाँहरूले अवश्य पनि नयाँ उमङ्ग उत्साह भरिएको सङ्कल्प, परिवर्तनका सङ्कल्प, दृढ सङ्कल्प लिनुभएको होला। विगतका दिनहरूमा हामीले जुन पाठहरू पढ्यौँ, जे पनि शिक्षाहरू लियौँ, बितेकोबाट बाबाले शिक्षा ल्याऊ, लेसन ल्याऊ, पाठ ल्याऊ भन्नुहुन्छ, पाठ पढ भन्नुहुन्छ। ती पाठ, लेसन, शिक्षाबाट, अनुभवबाट, परिपक्वताबाट अगाडि जीवनमा अझै अगाडि बढ्नको लागि हैन ताकत, बल भरिएको हुन्छ, भरिन्छ। त्यस कारणले यो नयाँ सालमा अब जो आउँदैछ 2025, यहाँहरूको निर्विघ्न बितोस् र बाबाले यहाँहरूलाई नयाँ नयाँ अनुभव बाबाले गराउनु हुनेछ। यहाँहरूको जीवनमा बाबाको साथ, बाबाको वरद हात सदा शिरमा रहोस् र सदा जीवनमा नयाँ उमङ्ग, उत्साह, दिव्यताले भरिपूर्ण होस् र सधैँ जोस, जाँगर, चुस्त भएर बाबाको हर सेवामा र हर पुण्य कर्ममा यहाँहरूको कदम अगाडि बढोस्। सदा शिर श्रद्धाले झुकोस्, नयनमा स्नेह भरिएको होस्, यहाँहरूको हात सदा सहयोगको लागि उठोस्, यहाँहरूको चरण सदा धर्म कर्म अथवा पुण्य कर्म सत्कर्मतिर अगाडि बढोस्। यही दिदीको तर्फबाट यहाँहरूलाई आशीर्वाद र शुभभावना, शुभकामना छ। र बितेका हरेक पलबाट शिक्षा लिएर हामी अगाडि बढ्दै जानेछौँ। बाबाले यही नै भन्नुभएको छ, बितेकोलाई बिन्दु लगाऊ, बिन्दु बिन्दु भनेर बिन्दुलाई याद गर्ने। जो वास्तवमा बिन्दु बन्न सक्छ उसले नै बिन्दुलाई याद गर्न सक्छ। बिन्दु बनेर बिन्दुलाई याद गर्नको लागि अनेक बादबाट मुक्त हुनलाई ड्रामाको बिन्दुलाई याद गर्नुपर्छ। तीनटा बिन्दुको पाठ बाबाले हामीलाई पढाउनु भएको छ। आत्मा म बिन्दु, ड्रामा बिन्दु, बाबा बिन्दु। तर यसलाई हामीले माथिबाट यसको गहिराइमा नगइकन माथि माथि जाँदाखेरि सुन्न र सुनाउनको लागि त हुँदो रहेछ, तर चरित्रमा या आन्तरिक स्थितिमा चाहिँ त्यसको धारणा नभएपछि दुःख, अशान्ति हुन्छ। जब त्यसको धारणा हुन्छ अनि कसैको कसैसँग गुनासो नै हुँदैन। किन? किनकि म आत्मा बिन्दु, बाबा बिन्दु, बाँकी ड्रामा बिन्दुमा जे भइरहेछ ड्रामा अनुसार एकुरेट भइरहेछ, होइन त? ड्रामामा कल्प पहिला जे भएको हो त्यही त हुने हो नि। त्यो ड्रामाको ज्ञानलाई नबुझेर नै अनेक शङ्का, उपशङ्का, अनुमान, वहम, यस्तोमा यस्तो होला, यस्तोमा यस्तो होला, अड्कल के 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 सोचेर अनि दुखी हुने। र बाबाले भन्नुहुन्छ दुखी हुनु पनि आफ्नो कर्मको परिणाम। यदि हामीलाई धेरै दुःख लाग्छ भने त्यो कर्मको परिणाम, बाबाले जो भन्नुभएको छ त्यो हामीले गरेका छैनौँ। त्यस कारणले ड्रामालाई यसरी हेऱ्यो भने त सब व्यर्थबाट मुक्त छ। कसैले कुनै पाठ बजाइरहेछ भने उसको ड्रामै त्यही छ, मैले किन सङ्कल्प चलाउने, उसले त्यही नै अभिनय त्यही नै रोल पाएको छ, कति आनन्द छ, होइन त? बिन्दु रूपमा टिक्यो भने, ड्रामाको बिन्दुलाई सम्झ्यो भने फुल स्टप, त्यहाँ क्वेसन मार्कै छैन। क्वेसन मार्क तब आउँछ जब ड्रामालाई हामीले बिर्सिन्छ। बाबाले मुरलीमा भन्नुपर्छ यसो माखा उडेर आयो भने यो पनि के हो त? ड्रामा। 5000 वर्ष पहिला नि माखा उडेर आएको थियो, अहिले पनि आयो। सोच्नु न, त कुनै पनि यहाँ एक्सन रियाक्सन जे पनि हुन्छ सब ड्रामा अनुसार हुन्छ। त्यो ड्रामालाई बुद्धिमा राख्यो भने त बिन्दु भइहाल्यो नि। बिन्दु भनेको फुल स्टप, फुल स्टप भएपछि अगाडि नबढ्ने, पोइन्ट खतम, होइन? त्यस कारणले जहाँ हामी ड्रामालाई सम्झिन्छौँ, ड्रामाको बिन्दु पनि जरुरी रहेछ। आत्मा बिन्दु र परमात्मा बिन्दु त गरिराख्छौँ, तर ड्रामाको बिन्दुलाई हामीले के गर्दो रहेछौँ? भुल्दो रहेछौँ। ड्रामाको बिन्दुलाई पनि सम्झेर हामी अगाडि बढ्यौँ। तिनवटा बिन्दु भयो भने बडा आनन्द बुझ्नुभयो। त्यस कारणले अगाडि दिनमा भनौँ एकदम राम्रो स्थिति सबैको बनौँ, किनकि समय समीप आइरहेको छ, होइन? कसैले 2025मा चाहिँ नेपालमा भूकम्प आउँछ अरे, कसैले चाहिँ अब तेस्रो विश्वयुद्ध हुन्छ अरे। हरेक वक्ताहरूको आफ्नो आफ्नो भविष्यवाणी छ, ज्योतिषीहरूको आफ्नो आफ्नो भनाइ छ, के के छ, र सबको मनमा त यो लहर आइरहेको छ नि, हुन त वाला छ नै, होइन? त्यस कारणले जे जस्तो झन्भन्दा झन् झन्भन्दा झन् अब कस्तो स्थिति आउँछ त्यो त ड्रामाले हामीलाई बताउँछ। तर जस्तो स्थिति आए पनि, जस्तो विपरीत परिस्थिति आए पनि हामी बच्चाहरूको आन्तरिक स्थिति चाहिँ एकदम मजबुत राम्रो हुनुपर्छ। त्यस कारणले बाबाले बच्चाहरूलाई तयार गर्नको लागि पूर्व नै विभिन्न परिस्थितिहरू ल्याएर अनुभवी बनाइराख्नु भएको छ। विभिन्न परिस्थितिहरू आउँछ र बच्चाहरू हल्लिन्छ कि हल्लिन्नन् त भनेर बाबाले देखाउनुहुन्छ। त्यस कारणले जो भइरहेछ एकदम राम्रो छ, कल्याण छ। यही विगतका दिनहरूबाट पनि धेरै लेसन लिएर, पाठ लिएर, पुरानो यो गर्दाखेरि यस्तो हुँदो रहेछ त्यो कुरालाई बिर्सेर फेरि नयाँ, होइन, अनुभव, त्यो अनुभवले, त्यो परिपक्वताले अगाडि हाम्रो जीवन चाहिँ एकदम राम्रो होस्, अनुभवी मुरत सफल जीवन होस्, होइन? यही नै हामीले लक्ष्य राख्नुपर्छ। र आज विशेष दिन हो। अब सम्पूर्ण यहाँ भाइ बहिनीहरू त हुनुहुन्छ नै, तर देश विदेशमा पनि बस्नुभएको छ, विश्वभरि नै बस्नुभएको छ जताततै, होइन? सबै बाबाका विशेष रत्नहरूलाई धेरै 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 फरिस्ता भव, अनेक रिस्ताबाट मुक्त फरिस्ता, व्यर्थबाट मुक्त फरिस्ता, सदा नयाँ उमङ्ग उत्साहले उड्ते रहो, उडाते रहो। यही जीवनमा सदा खुसी आनन्दको अनुभव होस्। यही नै मेरो शुभकामना छ। ओम शान्ति।
धेरै धेरै आभार व्यक्त गर्दछु। शुभकामना आशीर्वचन व्यक्त गरिसक्नु भएको छ।